नमस्कार दर्शकबिनहरू, तपाईहरुको माझमा आज फेरि म उपस्थित भइसकेको छु दुबईको एकदमै एउटा बाह्रै महिना पर्यटकहरू आउने एकदमै हरियाली जङ्गल रहेको स्थान। आज यो बाइकबाट सवार हुनेछ मेरो यो भित्रको। यहाँ के के गर्नुपर्छ, कस्तो कस्तो छ र यहाँभित्र गएपछि के के हेर्न पाइन्छ यो सबै देखाउँदैछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् है त। अब चाहिँ हाम्रो यात्रा अगाडि भित्रको जङ्गलभित्रको हुनेछ है त। अब चाहिँ हामी जङ्गलभित्रको यात्रा गर्दैछौँ। यहाँ चाहिँ के के छ, कस्तो छ होइन, म तपाईँहरूलाई सबै कुराहरू देखाउने छु। यो चाहिँ तपाईँले गुगलमा गएर मुश्रिफ नेसनल पार्क दुबई हाल्नु भयो भने पक्कै पनि आउँछ। यहाँ चाहिँ बन्द रहेछ, सायद यता जान मिल्छ या मिल्दैन। एकजना स्क्यान करना है नुल कार्ड इधर ही, इधर का गेट नहीं है। यहाँ चाहिँ एकजना व्यक्तिको 3 दिराम, त्यसै गरी गाडी अथवा बाइक लिएर आएपछि 10 दिराम रहेको छ। गाडीमा जतिजना मान्छे बस्दा पनि हुन्छ, 10 दिराम मात्रै लाग्ने गर्दछ। Thank you सरजी। यति बेला मेरो नुल कार्ड स्क्यान भइसकेको छ। अब जङ्गलभित्रको यात्रा सुरु भइसकेको छ मेरो। यहाँ चाहिँ देखिसक्नुभयो तपाईँको एउटा व्यक्ति हिँडेर आएपछि चाहिँ 3 दिराम लाग्दो रहेछ र तपाईँहरू गाडीमा आएपछि 10 दिराम, जतिजना आउँदा पनि भयो, 10 15 20 जना जतिजना आउँछ गाडीमा सबै आउँदा पनि हुन्छ। र मोटरसाइकलमा आएपछि 2 जनासम्म आउन मिल्यो होइन, 2 जना बस्न मिल्छ एउटा बाइकमा। सो 10 दिराम चाहिँ लागिहाल्छ एउटा सवारी साधनको 10 दिराम, जतिजना चढ्दा पनि भयो। तर हिँडेर आएपछि पर पर्सन चाहिँ तपाईँको लाग्ने गर्दछ मात्र 3 दिराम। यो चाहिँ मुश्रिफ नेसनल पार्क हरियाली देख्नु भएको छ। बिचमा साना साना रेस्टुरेन्टहरू रहेका छन्। यहाँ चाहिँ सबै कुराको व्यवस्था रहेको छ। तपाईँ ढुक्क भएर यो ठाउँमा आएर घुम्न सक्नुहुन्छ। जनावरहरूको डर मान्नु पर्दैन, जनावरहरू भित्रभित्र रहेका हुन्छन्, जालीले पारेको छ। एकदमै सुरक्षित स्थान रहेको छ। चराचुरुङ्गीहरू रहेका छन्, त्यसै गरी खेल्ने एरिया रहेको छ। त्यस्तै गरी तपाईँले ग्रिल गरेर खान चाहनुहुन्छ भनेपछि ग्रिल गर्ने व्यवस्था पनि यहाँ रहेको छ। बाटो एकदमै पहाडी भूभागको जस्तो देखिन्छ होइन, सो एकदमै रमाइलो छ। हरियाली त्यत्तिकै राम्रो सुन्दर वान वे बाटो आफ्नै हिसाबले चलाउन सक्नुहुन्छ। आजको यहाँको यात्रा एकदमै रमाइलो हुनेछ। तपाईँ पनि आउनुहोस् मजाले दुबई नेसनल मुश्रिफ पार्क भनेर हान्नुहोस् गुगलमा, पक्कै पनि यो ठाउँमा तपाईँ आउन सक्नुहुन्छ। योभन्दा उतातिर चाहिँ तपाईँको साइकल लेन रहेको छ, साइकलमा आउन जान सकिन्छ। भनेपछि यता चाहिँ गाडीहरू बाइकहरू चाहिँ यो रोडमा हिँड्न सकिन्छ। हरियालीको बिचमा बाटो, ठाउँ ठाउँमा पार्किङको व्यवस्था गरिएको, यहाँ पार्किङ गरेर मजाले हिँड्न डुल्न सक्नुहुन्छ तपाईँहरू। अहिले चाहिँ बिहानको समय छ, त्यति पर्यटकहरूको घुइँचो देख्न सकिँदैन। यहाँ चाहिँ हल्का उकालो छ, एकदमै सुन्दर छ ठाउँ, रमाइलो छ, मजा छ, मजाले तपाईँहरू घुम्न सक्नुहुन्छ। मात्र 3 दिराम पर पर्सन हिँडेर आएपछि, 10 दिराम एउटा बाइकलको गाडीमा अथवा बाइकहरूमा आएपछि जतिजना पनि आउन सकिन्छ है त। हेर्नुहोस् न विकास, नेपालमा यति ठुला ठुला जङ्गलहरू छन् होइन, बालै मतलब छैन। यहाँ चाहिँ जङ्गल नभएको ठाउँमा बालुवाघारीमा यसरी जङ्गलहरू रोपेर, रुखहरू रोपेर होइन, यसरी बालुवाघारीको बिचमा पार्क बनाइएको छ।
र पर्यटकहरूलाई भित्राइएको छ। सरसफाइ चिटिक्क हेर्नुहोस् कति सफा छ। कहीँ एउटा यति बाल्लाको बिचमा एउटा धुलो देख्न सक्नुहुन्न बाटोमा, एउटा फोहोरका टुक्राहरू देख्न सक्नुहुन्न बाटोमा। एकदमै राम्रो छ, रमाइलो छ, सुन्दर छ। अब हल्का ओह्रालो झर्दैछ यहाँबाट। बाटोमा चराचुरुङ्गीहरू देख्न सकिन्छ। यहाँ चाहिँ तपाईँ हामीहरू हिँडेर घुम्छु भनेपछि एकदमै गाह्रो छ, हिँडेर घुम्न एकदमै गाह्रो छ, एकदमै ठुलो छ। यहाँ चाहिँ चराचुरुङ्गीहरू रहेका छन्, खजुरका रुखहरू छन् बिचमा। त्यो चराहरू यसो ओ चरा यता न यार, यता चाहिँ काम हुँदै रहेछ। म चाहिँ बाटोको बाहिरी रेखामा घुमिसकेको छु। बाहिरी रेखाको लगभग एक चक्कर लागिसकेको छ अहिले। अब केही समय पछाडि तपाईँहरूलाई बिस्तारै बिस्तारै हिँडेर यहाँको दृश्यहरू देखाउने कोसिस गर्नेछु। साइकल ट्र्याक चाहिँ अलिकति बाहिरबाट रहेको छ। हामी इन्ट्री गरेको गेट चाहिँ यो।
दर्शकबिनहरू, आजको यो भिडियो यति नै। अब चाहिँ मैले पार्ट 2 लिएर आउँदैछु। अब चाहिँ भित्री भागहरू हेर्न सक्नुहुन्छ है त।